कोरिया जाने सपना।
त साथीहरू हैन, इपिएस हैन 2025 को फर्म पनि खुल्नेवाला छ, खुल्ने न्युज पनि आएको छ, तपाईहरुले थाहा पाउनु भएको भएन। र इपिएस हैन 2025 को हैन स्यालेरीको बारेमा पनि कुरा गरिएको साथीहरू, प्रति हप्ता 8 घण्टाको हैन कामको दरले भनिएको छ साथीहरू हैन। र तपाईहरुको तलब चाहिँ हैन 20,96,270 हैन KRW भनिएको छ साथीहरू हैन। न्युज तथा वेबसाइट अनुसार चाहिँ त्यस्तो देखाइरहेको छ साथीहरू। त आनेगाइसो नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ हैन। अहिले जति पनि स्टुडेन्टहरू फेल भएर बस्नुभएको छ र जति पनि स्टुडेन्टहरू तयारी गरेर बस्नु भइरहेको छ, न्यू स्टुडेन्टहरू र हैन पुरानो स्टुडेन्टहरूको लागि पनि गुड न्युज छ साथीहरू हैन। इपिएस हैन 2025 को लागि एक्जाम डेट पनि आइसकेको छ हैन, खुल्नेवाला सम्बन्धी नोटिस पनि आएको छ साथीहरू। र तपाईहरुको चाहिँ कोटा प्रणालीबाट हैन तपाईहरुको सिलेक्ट गरिन्छ हैन। जसरी अहिले हैन तपाईहरुको यो म्यानुफ्याक्चर एक्जाम भएको थियो नि त हैन, त्यसमा चाहिँ तपाईहरुको आवेदनको सङ्ख्या चाहिँ हैन बढी मात्रामा आयो, डबल ट्रिपल हैन, त्यस कारणले बढी मात्रामा आएको कारणले साथीहरू हैन इपिएस नेपालद्वारा हैन पेश गरेका कागजात अनुसार चाहिँ साथीहरू हैन तपाईहरुको लागि चाहिँ हैन त्यो आवेदन सङ्ख्या एकदम धेरै भयो भनेर एउटा हैन कोटा प्रणालीबाट हैन निश्चित रूपमा कामदारको सङ्ख्यालाई हैन लिएर हैन एक्जाम गराउने भनेको न्युज आइरहेको छ साथीहरू। तपाईहरुलाई म पढेर पनि सुनाउँछु र भन्ने पनि छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। यदि यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हैन स्किल टेस्टमा फेल हुनुभएको हैन एक्जाममा फेल हुनुभएको स्टुडेन्टलाई लागि नि हैन भिडियो इम्पोर्टेन्ट छ साथीहरू। तपाईहरु बेलामा हैन 2025 को लागि हैन तपाईहरु आफ्नो मेहनत र तयारी गर्दै गर्नुहोला। हामी हाम्रो भिडियो सुरु गरौँ है त।
2025बाट सबै सेक्टरको एकैचोटि एक्जाम हुने रे नि, गुड न्युज भनेको छ साथीहरू हैन। 2025मा चाहिँ अब सबै सेक्टरको एक्जाम हुन्छ साथीहरू। तपाईँहरूको म्यानुफ्याक्चर, एग्रिकल्चर, सिप बिल्डिङ, हजुरहरूको फरेस्ट्री, सर्भिस सेक्टरकोहरू हुन्छ नि हैन, तपाईँहरूको सम्पूर्णको एकैचोटि अब एक्जाम हुन्छ र एक्जाम फर्म खुल्छ होला साथीहरू हैन। माग सङ्ख्याको आधारमा निश्चित कामदारले भाषा परीक्षाको आवेदन दिन पाउँछन् भनिएको छ साथीहरू सूचना अनुसार हैन। तपाईँहरूको लागि नि गुड न्युज हो साथी। 2025मा नि नयाँ फर्म खुल्दैछ साथीहरू। विदेश हुनेहरूलाई घर जाने रहर र घर हुनेहरूलाई विदेश जाने रहर, हजुर कुन नम्बरमा पर्नुभयो त साथी? र साथीहरूले उक्त सूचना अनुसार भाषा परीक्षा हैन दिन कुनै सङ्ख्या निर्धारित गरिएको थियो। सन् 2024 को फेब्रुअरी 22मा एचआरडी कोरियाबाट रोस्टरमा राखिने सङ्ख्याको तेब्बर सङ्ख्याले मात्र भाषा परीक्षा फारम भर्ने व्यवस्था गराउनु भनी अनुरोध भइआएको हुँदा आगामी दिनमा सञ्चालन हुने भाषा परीक्षामा रोस्टर रहने तेब्बर सङ्ख्याले मात्र परीक्षा फारम भराउने निर्णय भइसकेको छ साथीहरू। त्यसैले यो सूचना अनुसार चाहिँ हजुरहरूको हैन अब चाहिँ 2025 को लागि हुन्छ नि, अब चाहिँ तपाईँहरूको हैन कोटा प्रणालीद्वारा हजुरहरूको हैन चाहिँ भाषाको एक्जाम गराउने हैन, इपिएसको एक्जाम कोरियन भाषाको जाँच गराउने हैन, र सबै सेक्टरमा फर्महरू खुल्ने र तेब्बर सङ्ख्याले मात्र फर्म भर्न पाउने चाहिँ भनिएको छ साथीहरू हैन। तपाईँहरूको 3 गुणाले मात्र भर्न पाउने भनेर चाहिँ भनेको छ सूचना अनुसार। जस्तै साथीहरू नेपाली कामदार लैजाने हो भने 3000 जना भाषा परीक्षामा उत्तीर्ण गरी सूची रोस्टरमा राखिने र भाषा परीक्षामा सहभागी हुन 9000 जनाले मात्र परीक्षा फारम भर्न पाउनेछन् भनिएको छ साथीहरू। यसका लागि इपिएस कोरिया शाखाले प्राविधिक रूपमा यसका लागि तयारी समेत गरिसकेको छ। अथवा 1000 जना लैजान्छ भने 9000 जनाले मात्र परीक्षा दिन पाइनेछ र अरूहरूलाई चाहिँ रोस्टरमा पनि राखिन्छ है साथीहरू। त्यसैले तपाईँहरू आजदेखि तयारी गर्दै गर्नुहोला साथीहरू, 2025 को लागि तयारी गर्नुहोला हैन। कतिको एक्जाम पनि बिग्रिएको छ, कतिको हैन केही भयो होला, नयाँ स्टुडेन्टहरू छ भने तयारी गर्नुहोला साथीहरू हैन। इपिएस प्रणालीको पछिल्लो समय प्रभावित नियम भनेको छ हैन। आगामी दिनमा कुन क्षेत्रमा हैन, कुनै क्षेत्रमा हैन क्षेत्रको माग अगावै परीक्षार्थीले आफ्नो प्रोफाइल बनाई सबै विवरण तथा फोटो राहदानी अपलोड गरी तयार भई बस्न सकिन्छ, जसले गर्दा ल पछि आवेदन खुलेपछि सोही प्रोफाइलबाट दस्तुर मात्र तिरेर आवेदन हैन बुझाउन सकिन्छ। आगामी परीक्षामा आवेदकको सङ्ख्या कोरियाबाट माग भएको पास गर्ने सङ्ख्याको 3 गुणाले मात्र हैन फारम भर्न पाउँछन्। अर्थात् कोटा 5000 भएमा 15,000ले मात्र आवेदन फारम भर्न पाउनेछन्। यो चाहिँ यसलाई भन्छ कोटा प्रणाली है साथीहरू। यस्तो तरिकालेबाट अझै तपाईँहरूको हैन कोरिया लाने भनेको चाहिँ कुरो आइरहेको छ। स्रोत चाहिँ इपिएस कोरिया शाखाको वेबसाइटमा त्यस्तै रहेको छ। ल के यो नियम साँच्चै लागू होला त हैन? यदि यो नियम लागू भएमा अबको कटलाई निकै कम हुने देखिन्छ।
र जसले गर्दा आवेदन फारम भर्न पाउँछ उसलाई फाइदा हुनेछ भने जसले फारम भर्न पाउँदैन उसलाई घाटा, अर्थात् वर्षौँको मेहनत गरेर एक्जाम नै नदिन पाउने अवस्था हुनसक्छ। र सबै सेक्टरमा होइन यति यति हजार मान्छे होइन को लाने भनेर आएपछि तपाईँहरूले छिटो छिटो तपाईँहरूलाई पनि पहिला नै प्रोफाइल बनाएर राख्नुपर्छ साथीहरू। प्रोफाइल बनाउन धेरै डकुमेन्टहरू चाहिन्छ, त्यसको भिडियो पनि मेरो यो डिस्क्रिप्सनमा छ साथीहरू। सायद डिस्क्रिप्सन नभए पनि मेरो प्लेलिस्टमा त्यहाँ तपाईँहरू चेक गर्न सक्नुहुन्छ है साथीहरू। ल त्यसैले हजुरहरू एकदम तयारी भएर बस्नु होला साथीहरू। एक्जाम चाहिँ तपाईँहरूको हुन्छ 2025मा नि एक्जाम हुने कुरा आइरहेको छ साथीहरू। त्यसैले अल the best साथीहरू, अहिले नै तयारी गर्नुहोला है। त्यसैले अब चाहिँ तपाईँहरू एकदमै मिहिनेत गर्नुहोला, किनकि समय पनि नजिकै छ साथीहरू, नयाँ फर्म पनि खुल्छ साथीहरू। त्यसैले तपाईँहरू धैर्य गर्नुहोस् र आफूलाई प्रिपेयर भएर तयारी गर्नुहोस्। तपाईँहरूले होइन वर्ड मिनिङ क्वेसनहरू होइन क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, हरेक चिज होइन बुककोहरू जुन प्र्याक्टिस गर्नु। र यदि तपाईँहरूले क्लास जोइन गर्नु भएको छैन भने तपाईँहरूको इच्छा छ भने क्लास पनि जोइन गर्न सक्नुहुन्छ र युट्युबमा नि हजुरहरूको धेरै भिडियोहरू पनि रहेको हुन्छन् साथीहरू, त्यहाँ पनि तपाईँहरूले गएर हेरेर बुझ्न सक्नुहुन्छ। केही आइडिया तथा टिप्सहरू लिएर पनि तपाईँले आफ्नो पढाइलाई सुधार गर्न सक्नुहुन्छ र जाँचमा तपाईँ पनि पास हुन सक्नुहुन्छ साथीहरू। तपाईँले गर्न सक्नुहुन्छ म आशा गर्दछु। त्यसैले साथीहरू राम्रोसित स्टडी गर्नुहोला, आफ्नो स्टडीलाई चाहिँ फोकस गर्नुहोला। हस् त धन्यवाद, 감사합니다, bye bye, take care.